आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक 701 UL को थर्मल रिसिप्ट प्रिन्टरमा यो जुन टोकन सिस्टम जुन निस्किरहेछ, क्यू म्यानेजमेन्ट टोकन सिस्टम, यसलाई कसरी डिसेबल गर्ने। किनकि हामीसँग यो नयाँ मोडेल आएको छ, यसमा डुअल सिस्टम अलरेडी इनेबल गरेको हुन्छ। जस्तै सफ्टवेयरबाट कुनै पनि प्रिन्ट आयो भने यसमा ठ्याक्कै बिल पनि प्रिन्ट हुन्छ, अनि जुन टाइममा यो फ्री बसिरहेछ त्यो टाइममा यो बटन थिचेर अनि हामीले टोकन पनि प्रिन्ट गर्न सकिन्छ। भनेपछि यो डुअल सिस्टम जुन छ यो एकदम युजफुल छ, किनकि काउन्टरमा राखेर अनि बिल पनि प्रिन्ट भयो अनि यसलाई टोकन सिस्टममा पनि क्यू म्यानेज गर्नलाई युज गर्न सकिन्छ। कुनै कुनै कस्टमरले यो डिसेबल गर्नु पर्यो भन्नुहुन्छ, त्यसको लागि मैले यो भिडियोमा सिकाउन गइरहेको छु। इनकेस यो डुअल सिस्टम तपाईलाई चाहिएन भने यसलाई कसरी डिसेबल गर्ने, त्यसको लागि सबभन्दा फर्स्ट हामीले यो प्रिन्टरको एउटा टुल हुन्छ, त्यो चाहिँ ल्यापटपमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि groupsync.com मा जाने, डाउनलोड्समा जाने, त्यसपछि थर्मल प्रिन्टर भन्ने यो ट्याबमा क्लिक गर्ने अनि तल आएपछि यहाँ हेर्नुहोस् रिसिप्ट प्रिन्टर टुल, यो टुल हामीले ठ्याक्कै डाउनलोड गर्छौँ। डाउनलोड भएपछि यसलाई यो जिप हुन्छ सुरुमा, यसलाई अनजिप गर्ने अनि यसभित्रको जुन यो टुल हुन्छ यसमा पस प्रिन्टर टेस्ट भन्ने यसमा डबल क्लिक गर्ने। त्यस पछाडि यहाँ एडभान्स भन्ने एउटा बटन छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्युइङ सेटिङ, यो क्युइङ सेटमा एकचोटि हामीले क्लिक गर्छौँ। त्यसपछि यहाँनिर क्युइङ is turn off भन्ने यो बटन जुन छ यसमा ठ्याक्कै एकचोटि क्लिक गर्छौँ अनि प्रिन्टर बिप आउँछ। भनेपछि यो सेटिङ भयो। अब हाम्रो टोकन सिस्टम डिसेबल भइसकेको छ प्रिन्टरमा। डिसेबल भइसके पछाडि अब हामीले त्यही बटन थिच्दाखेरि टोकन आउँदैन, भनेपछि हाम्रो टोकन सिस्टम डिसेबल भइसकेको छ। यसरी नै हो सिन्टेक्स 701 UL मोडेलको थर्मल रिसिप्ट प्रिन्टरमा टोकन सिस्टमलाई डिसेबल गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.